ओके, नमस्ते सबैजनालाई। वेब इन्स्टिच्युट बागबजारबाट ब्याङ्किङतर्फको अनलाइन क्लासमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र हामीले चाहिँ नितान्त रूपमा नयाँ क्लास ब्याङ्किङको अहिले अब सेकेन्ड पेपरको पहिलो चरणको जाँच भइसकेको छ र प्री टेस्टको रिजल्ट आउनु बाँकी नै छ। र त्यसैले अब हामीले चाहिँ सेकेन्ड पेपरको अब नयाँ तयारी क्लासहरूमा हामी आबद्ध भइरहेका छौँ अथवा सुरु गर्न गइरहेका छौँ र पहिला पनि भइराखेकै छ। यो हिजोदेखि चाहिँ नितान्त रूपमा नयाँ ब्याङ्किङ क्लास हामीले सुरु गरेका छौँ वेब इन्स्टिच्युटबाट। र मैले चाहिँ तपाईँहरूलाई हिजो व्यापक तरिकाले यो अहिलेको अब परीक्षा कसरी हुन्छ, अहिलेको परीक्षाको सिस्टम के छ, नयाँ नयाँ सिलेबस अनुसारले होइन, तिनवटै ब्याङ्कहरूको साझा सिलेबसलाई कसरी लोकसेवाले लन्च गरेको छ र यसबाट अब हाम्रो आगामी इक्जाम कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई हिजो व्यापक रूपले 1 घन्टा जतिको ओरिएन्टेसन क्लास गरेको थिएँ। र अब आज चाहिँ हामी त्यही कुरालाई फेरि रिपिट गर्दैनौँ। तपाईँहरूले पनि सिलेबस हेर्नु भएको होला होइन। एभ्री वान म्यासेज ओपन गर्नुहोस् न सर। ल सुनौ है। र त्यसपछि अनि अब हामी चाहिँ आज रेगुलर रूपमा जुन हाम्रो सिलेबस छ त्यो अनुसारले क्लास अगाडि बढाउँछौँ। र मैले तपाईँलाई के रिक्वेस्ट अथवा अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूको प्रि टेस्ट इक्जाम भयो, जाँच दिनुभयो होला होइन, र कतिपय अब क्वेसन एभरेजमै छन् है, लोकसेवाले गराएका क्वेसनहरू हुन्, सजिलो भन्ने हुँदैन कहिले पनि लोकसेवाको इक्जाम होइन, क्वेसनहरू एभरेजमै हुन्छन्। हल्का तयारी गरेकाहरूलाई अलिकति इजी लाग्यो होला होइन, नगरेकालाई त गाह्रै हो नि त फेरि होइन। त्यो हिसाबले गर्दा अथवा तयारी गर्दा गर्दै पनि कहिलेकाहीँ इक्जामको कुरा हो होइन, 45 मिनटको कुरा हो, कहिलेकाहीँ टिक लाउने बिग्रिन्छ अथवा एउटा भने एउटा लगाइन्छ अथवा हतारमा क्वेसनहरू छुट्छ। त्यस कारणले गर्दा तयारी गरेकैहरूको पनि जाँच कहिलेकाहीँ बिग्रिन सक्छ है। त्यस कारणले गर्दा त्यसमा अन्यथा मान्नु हुँदैन। र तपाईँलाई लाग्छ कि अब जाँच बिग्रियो भने के गर्ने त, अब कतैतिर जाँच दिन पाइँदैन भन्ने छ बजारमा होइन, संस्थानतिर चौथो तहमा कहीँ पनि जाँच दिन पाइँदैन भन्ने छ। त्यस कारणले गर्दा अब यो वर्ष के अब झोला सोला बोकेर घर जाने त अब, अथवा के अब चुप लाएर बस्ने त भन्ने खालको तपाईँहरूलाई लाग्न सक्छ, अथवा तपाईँलाई अब हाम्रो विकल्प के हुनसक्छ त भन्ने हुनसक्छ होइन। पाँचौँ तहको अब अरू संस्थानहरूतर्फै हुने पाँचौँ तहका पदहरूमा चाहिँ प्री टेस्टको व्यवस्था गरेको छैन लोकसेवा आयोगले, तपाईँले सिधै जाँच दिन पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि जस्तै विद्युत प्राधिकरणमा +2 वा सोर्सहरूले पनि पाँचौँमा दिन पाउँछ होइन, अन्य संस्थानहरू पनि छन् कतिपय, त्यहाँ पनि हाम्रो +2 वालाले पनि पाँचौँमा दिन पाउने सिस्टमहरू छ होइन। र मैले अर्को तपाईँलाई के पनि रिक्वेस्ट गर्छु त भन्दाखेरि, अनि अब तपाईँलाई के कहाँनिर अब डिमोटिभेट हुन्छ भन्दा इनकेस कोही फेल भइहाल्यो भने अब पढ्दै नपर्ने के, फेरि सेकेन्ड पेपरको हेर्दै नहेर्ने, कहाँ प्री टेस्ट फेल भइहाल्यो अब के पढ्नु भन्ने खालको त्यस्तो खालको मनोविज्ञान देख्छु मैले विद्यार्थीमा होइन। त्यस्तो होइन। अब तपाईँले किन भन्दाखेरि अब प्री टेस्टै पास भइसकेपछि पनि अब सेकेन्ड चरणको जाँचको के अरे पढाइको लेभल पुर्याउनु त गाह्रो छ नि त फेरि 1-1.5 महिना 2 महिनाको पिरियडमा होइन। हो, त्यस कारणले गर्दाखेरि सबै पेपरलाई सँगसँगै तयारी गर्ने हो कि जसले पहिल्यैदेखि तयारी गरिरहेछ, जसले एउटा पढाइको लेभल पुर्याएछ त्यही मान्छे नै पास हुने हो लास्टमा। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो अब प्री टेस्ट जे भयो भयो भइहाल्यो, अब पास भएपछि अब त्यो छँदैछ, नभयो भने पनि अहिले नै तपाईँले यही सिजनमै भनौँ न, अब त सेकेन्ड पेपरको अब यो 4-5 महिना 2-4 महिना त सेकेन्ड पेपरकै पढाइ हुन्छ जताकतै, अहिले नै तपाईँले पढिहाल्नुभयो, नोट गराइहाल्नुभयो, एउटा लेभल बनाइहाल्नुभयो भने के हुन्छ त भने अर्को साललाई तपाईँहरूलाई फेरि के हुन्छ, सुरुबाटै बेस हुन्छ होइन। हो, त्यस कारणले गर्दा तपाईँहरू हतोत्साहित नहुनु होला, ब्याक नहुनु होला, पढाइ नछोड्नु होला भन्ने एउटा अनुरोध गरेँ मैले। अर्को विकल्प मैले तपाईँलाई के दिन्छु त भन्दाखेरि कोही कोहीलाई फेरि अब सेकेन्ड चरणमा जाँचै दिन नपाउने भए त किन पढ्नु र भन्ने खालको त्यस्तो लाग्छ भने निजामतीको तयारी गर्दा पनि हुन्छ है। किन हुन्छ भन्दाखेरि अब हो कहाँ निजामतीको कुरा गर्नु फेरि सरले, अब जिके आइक्यू छ त्यहाँ फेरि अब सेकेन्ड थर्ड पेपर पढ फेरि त्यो त अब कहाँ सकेला र भन्ने खालको लाग्न सक्छ फेरि होइन। त्यस्तो होइन। अब निजामतीको फेरि तयारी गर्नुभयो भने के गर्छ त त्यसले भन्दाखेरि फेरि तपाईँले अर्को साल संस्थानकै प्री टेस्ट पास गर्न सहयोग गर्छ के, किनभने त्यहाँ त जिके एकदम भित्र भित्र पढ्नुपर्छ नि त नासो खर्दारमा होइन। त्यसपछि अनि यो के अरे त्यसले गर्दाखेरि अहिले पनि यही प्री टेस्टमा निजामती तयारी गरेकाहरूले जिकेको पार्ट पढ्दै नपढेर पनि मिलाछन् कि होइन, तिनी स्वतः पास हुन्छन् प्री टेस्टमा। त्यसले गर्दाखेरि अलिकति भित्रभित्र पढाइ हुने भएको हुनाले तपाईँलाई फेरि अर्को साल पनि संस्थानको प्री टेस्टलाई पनि हेल्प हुन्छ, निजामतीको थ्योरीले पनि यतातिर पनि काम गर्छ रिटर्नमा पनि होइन। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ ब्याक नहुनु होला है। अब एउटा उद्देश्य लिएर अगाडि बढिसकेपछि चाहिँ तपाईँले चाहिँ पढाइ चाहिँ नछोड्नु होला भन्ने मैले एउटा रिक्वेस्ट गरेँ। अब म यता अब गइहालेँ अब कोर्सतिर है त।
ओके, ल अब आज चाहिँ हामीले अब फर्स्ट पेपरको है रिटर्नको पार्टको रिटर्नको फेजको फर्स्ट र सेकेन्ड पेपर गरेर 200 पूर्णाङ्कको इक्जाम हुन्छ तपाईँलाई। अब लिखित पहिलो पेपर के अरे कृषि विकास बैङ्क, वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेडको कमन र साझा पेपर हुन्छ। एकै दिन सबैको एकै दिन इक्जाम हुन्छ, एउटै पेपरबाट इक्जाम हुन्छ, एउटै सिफ्टमा इक्जाम हुन्छ, त्यसलाई साझा पेपर भनेको छ। दोस्रो पेपर चाहिँ तपाईँले वाणिज्य बैङ्क दिने हो भने वाणिज्य बैङ्कको छुट्टै, एनबिएलको छुट्टै, कृषिको छुट्टै हुन्छ। त्यो मैले हिजो पनि भनेको थिएँ, आज कतिपय साथीहरू नयाँ जोडेको हुनाले फेरि मैले यो कुरा रिपिट गरेँ है। यहाँ एनआरबीको चाहिँ यस्तो छ, अब एनआरबीको रिभाइज हुन्छ अब है, त्यसको अब त्यो के अरे तपाईँको यो प्री टेस्टको यो यही भइहाल्यो कमन। अब कोर्स चाहिँ अब अहिलेको अनुसारले पहिलो पत्र र दोस्रो पत्र त अब रिटर्नै छ छन त होइन, कसरी गराउँछ केही न केही आउला त्यसको है, तर विषयवस्तु तिनी हुन् फेरि पर्ने, त्यस्तो नयाँ हुने भन्ने भर्खरै उ गरे अपडेट गरे सिलेबस हो होइन। त्यसले गर्दा ल अब त्यसमा चाहिँ जो प्री टेस्टको जो त्यो छ त्यो हट्छ, अब रिटर्न मात्रै हुन्छ कि, त्यति हो एनआरबीको है। एनआरबीमा रिटर्नमा पनि त 200 पूर्णाङ्क त पहिला पनि त छ नि त होइन, त्यसले गर्दा ल त्यही नै हुन्छ सिलेबस चाहिँ। अब तर कसरी गराउँछ अब त्यो विज्ञापन हुने बेला आउला त्यसमा केही कुराहरू है, अथवा तपाईँले अब केही म लोकसेवाले निकाल्ला। ल अब म चाहिँ यतातिर अगाडि बढेँ र हामीले चाहिँ कमन पेपरको फर्स्ट पेपरको चाहिँ अब सुरु गर्दैछौँ। कमन पेपर फर्स्टमा चाहिँ तपाईँको व्यवस्थापन, लेखा, गणित, कम्प्युटर होइन, ब्याङ्किङ, पाँचवटा कुराहरू छ फर्स्ट पेपरमा है। र यसमा मैले हिजो तिनवटा खण्डहरू छन्, मैले तपाईँलाई हिजो पनि तपाईँलाई सेयर गरेको थिएँ होइन, प्रथम पत्र कमन सबै ब्याङ्कको लागि भनेर, जसमा तपाईँको फर्स्टमा चाहिँ ब्याङ्किङ छ, ब्याङ्किङको कुराहरू छ फर्स्टमा होइन। त्यसपछि अनि किन ह्याङ भयो? ब्याङ्किङको छ, त्यसपछि अनि तपाईँको म्यानेजमेन्टको टपिक्सहरू छ, अनि लेखाको छ है, त्यसपछि म्याथको छ, अनि कम्प्युटरको छ। यसरी ल अब मैले चाहिँ तपाईँलाई लेखाको पार्टबाट सुरु गर्छु भनेको थिएँ हिजो होइन, त्यो लेखाकै पार्टबाट सुरु गर्छु म। एकैछिन है, मेरो यहाँ सिलेबस उ गर्न लाग्यो, डिस्टर्ब भइदियो कि ल्यापटप। ल नेपाली मिडियमै हुन्छ कि सर? यस्तो छ, इङ्ग्लिस मिडियमको पनि हुन्छ, नेपाली मिडियमको पनि हुन्छ है। तपाईँहरूलाई के अरे क्लास चाहिँ छुट्टै छुट्टै पनि हुन्छ। ल अब हेर्नु है, हाम्रो चाहिँ कमनमा एकाउन्टको पहिला चाहिँ ब्याङ्किङको छ होइन, साझा पेपरमा यो खण्डबाट 35 नम्बरको आउने हो, एक खण्ड एबाट होइन, खण्ड एमा 35 नम्बरको आउनेमा चाहिँ तपाईँको तिनवटा क्वेसन 5 नम्बरको, दुईवटा क्वेसन 10 नम्बरको आउँछ होइन। त्यसमा चाहिँ पहिलोमा ब्याङ्किङको टपिक्सहरू छन्, 6वटा टपिक्सहरू छन् ब्याङ्किङको। त्यसपछि 2 नम्बरमा ब्याङ्किङ कानुनहरू छ होइन, यो चाहिँ खण्ड क, खण्ड ए भयो। अनि खण्ड बीमा चाहिँ व्यवस्थापन र अनि लेखा छ है। अब मैले चाहिँ खण्ड बीबाट सुरु गर्दैछु तपाईँलाई कमन पेपर है, ब्याङ्किङको प्रथम पत्रको 100 मार्क्सको होइन।
खण्ड खबाट सुरु गर्दैछु मैले है। खण्ड ख, सबैजनाले सिलेबस गर्नु होला। खण्ड ख, खण्ड खबाट हामी सुरु गर्दैछौँ र खण्ड खमा के के कति कति आउँछ त यसबाट भन्दा 35 नम्बरको आउँछ फुल मार्क्स। त्यसमा 3टा क्वेसन इन्टु 5 नम्बरको प्लस 2टा क्वेसन इन्टु 10 मार्क्सको गरेर 35 हुने हो है यसमा। र अब यस अन्तर्गत हामीले खण्ड खमा दुईटा विषयवस्तुहरू छ यसमा, तपाईँको लेखा के अरे व्यवस्थापन र लेखाबाट है। अब व्यवस्थापन र लेखाबाट 35 नम्बरको भनिसकेपछि अब नर्मल्ली 20 नम्बरको जति लेखाबाट, 15 नम्बर जति व्यवस्थापनबाट, यसरी गराउला। यो व्यवस्थापनबाट यतिवटा यति, लेखाबाट यति भन्नु छुट्याएको छैन होइन। यसलाई चाहिँ हामीले सम्भावनाको रूपमा पढ्ने हो है। ल अब हामीले पढ्नुपर्ने यो लेखा अन्तर्गतको अहिलेको साझा पेपरमा ब्याङ्किङको होइन, पहिलो पत्रको साझा पेपरको लेखा अन्तर्गत हामीले के के विषयहरू पढ्नुपर्छ त भन्ने कुरा सबैले सर र सिलेबस लेख्नु राम्रोसँग एकचोटि है त। ल के के छ त भन्ने कुरामा एकचोटि म पनि लेख्छु, तपाईँले पनि लेख्नु है। अनि अब हामी अब सुरु गरौँ होला क्लास। अब 4मा छ यो सिलेबसको होइन, एकाउन्टिङ लेखा भनेर मार्क लेखा त देखिएको छ नि है। ल ठिक छ। ल अब सबैजनाले हेर्नु त 4 नम्बरमा छ यो 4.1 भनेर छ होइन। लेखाको 4.1 मा चाहिँ लेखा प्रणालीको अवधारणा र सिद्धान्तहरू, concept and principle of bookkeeping and accounting भन्छ। लेखा प्रणालीको अवधारणा र सिद्धान्तहरू भनेर है। लेखा प्रणालीको अवधारणा र सिद्धान्तहरू, लेखा प्रणालीको अवधारणा र सिद्धान्तहरू भनेर है। Concept and principle of accounting भनेर इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ तपाईँले, concept and principle of accounting. त्यसै गरेर 4.2 मा छ अब विशेषताहरू, लेखा प्रणालीका विशेषताहरू, प्रकार र उद्देश्यहरू है। फिचर अथवा क्यारेक्टरिस्टिक्स भन्छ, टाइप्स एन्ड अब्जेक्टिभ है। लेखा प्रणालीका विशेषताहरू, त्यसै गरेर प्रकारहरू र उद्देश्य, अब्जेक्टिभ है, उद्देश्य। ल feature, types and objective of accounting भनेर है। त्यसै गरेर 4.3 मा छ लेखा प्रणाली एकल सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टम भनेर है। एकोहोरो लेखा र दोहोरो लेखा, single entry and double entry system, एकोहोरो लेखा, एकोहोरो र दोहोरो लेखा प्रणाली है, single entry and double entry. ल एकोहोरो लेखा र दोहोरो लेखा प्रणाली भनेर लेख्नु है। ल 4.4 छ लेखा भौचर र सानो नगदी कोष, लेखा भौचर र सानो नगदी कोष, accounting voucher and petty cash book भन्छ है। लेखा भौचर र सानो नगदी कोष, पिटी क्यास बुक है, सानो नगदी कोष। ल accounting voucher and petty cash book, accounting voucher and petty cash book भन्ने इङ्ग्लिसमा है। 4.5 मा छ अब सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षण। मैले नेपालीमै लेखेँ, अब इङ्ग्लिस ठिकै छ, इङ्ग्लिसमा पनि भनिदिइरहेको छु है, इङ्ग्लिसमा लेखे नि हुन्छ, ठिकै छ। सन्तुलन परीक्षण अनि हिसाब मिलान विवरण, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ, बिआरएस है। हिसाब मिलान विवरण, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, हिसाब मिलान विवरण। ल हिसाब मिलान विवरण, बिआरएस, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। त्यसै गरेर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, आम्दानी तथा खर्च हिसाब भन्छ है। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, आम्दानी तथा खर्च हिसाब एउटैमा छ यो, आम्दानी तथा खर्च हिसाब। ल आम्दानी तथा खर्च हिसाब तिनवटा कुरा भयो है, trial balance, bank reconciliation statement र इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, आम्दानी तथा खर्च हिसाब एउटै कमा कमा गरेर राखेको छ है। यिनी चाहिँ अब खासमा तिनवटा टपिक हुन चाहिँ अब यसमा कमा कमा गरेर राखिदिएको छ। 4.7 ए 4.6 मा अब 4.6 मा चाहिँ profit and loss account, A inter sorry मैले यहाँ ट्रायल उसमा के लेखेको छु, यहाँ तल्लोको हेरेको छु त।
ट्रायल ब्यालेन्स अनि economic statement, inter bank transaction र इन्टर ट्रान्जेक्सन, ओके सरी, यो यहाँनिर तलको माथि भएछ है, भन्नु है त। सन्तुलन परीक्षण, त्यसपछि अनि आम्दानी तथा खर्च हिसाब, अनि अन्तर ब्याङ्किङ कारोबार र अन्तर शाखा कारोबार भन्ने छ है यहाँनिर। ल ठिकै छ, यहाँनिर चाहिँ अन्तर ब्याङ्किङ र अन्तर शाखा कारोबार भन्ने रहेछ क्या, मैले हेर्दाखेरि तलमाथि भएछ। अन्तर ब्याङ्क र अन्तर शाखा कारोबार, अन्तर शाखा ल कारोबार भन्ने छ है, Inter bank and inter branch transaction भन्ने छ। ल अब अर्को छ हाम्रो 4.6 मा चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट, नाफा नोक्सान खाता, नाफा नोक्सान खाता, प्रोफिट एन्ड लस एकाउन्ट, नाफा नोक्सान खाता। त्यसै गरेर आम्दानी तथा खर्च हिसाब चाहिँ यसमा हो है, आम्दानी तथा खर्च हिसाब, आम्दानी तथा खर्च हिसाब, आम्दानी तथा खर्च हिसाब भनेको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, यो profit and loss account, income and expenditure account है। त्यसपछि अनि यसमा छ अर्को वासला ब्यालेन्स सिट है, ब्यालेन्स सिट, वासला ब्यालेन्स सिट भनेर। ल यो छ तपाईँको 4.6 मा है। धेरै छ एकाउन्टमा पढ्नुपर्ने कुराहरू सबै छन् कि व्यावसायिक लेखाको। त्यसै गरेर अब हाम्रो 4.7 मा छ, 4.7 मा छ financial statement importance and use of financial statement भनेर है, वित्तीय विवरणको महत्त्व र प्रयोग, फाइनेन्सियल स्टेटमेन्टको है, वित्तीय विवरणको महत्त्व र प्रयोग, महत्त्व र प्रयोग भनेको युज भने है, प्रयोग, importance and use of financial statement भनेको है, importance and use of financial statement, वित्तीय विवरणको महत्त्व र प्रयोग। त्यसै गरेर अब हाम्रो 4.8 मा छ, 4.8 मा छ आन्तरिक परीक्षण, आन्तरिक नियन्त्रण र आन्तरिक र बाह्य लेखा परीक्षण भन्छ है। इन्टर्नल चेक, आन्तरिक परीक्षण, आन्तरिक परीक्षण भनेको इन्टर्नल चेक भनेको है, आन्तरिक परीक्षण कमा आन्तरिक नियन्त्रण, आन्तरिक नियन्त्रण, इन्टर्नल कन्ट्रोल है, इन्टर्नल कन्ट्रोल, आन्तरिक र बाह्य लेखा परीक्षण, इन्टर्नल एन्ड एक्सटर्नल अडिट है, इन्टर्नल एन्ड एक्सटर्नल अडिट, आन्तरिक र बाह्य लेखा परीक्षण लेप, ल इन्टर्नल एन्ड एक्सटर्नल अडिट है। त्यसपछि 4.9 मा छ अब डिप्रिसिएसन अवधारणा, प्रकार र गणना विधि है। डिप्रिसिएसन मूल्य ह्रास, मूल्य ह्रास भनेपछि अब यो स्वतः पर्ने विधिहरू यो स्वतः आइहाल्छ। ल डिप्रिसिएसन भन्ने बित्तिकै यो हामी स्वतः परिहाल्छौँ है। ल अब यसरी हाम्रो 4 9वटा टपिक्सहरू यसमा सिरियल वाइज भन्नुपर्दा चाहिँ 9वटा भन्ने छ, तर यहाँ बिच बिचमा चाहिँ कमा कमा गरेर दिएको छ है। जस्तै हेर्नु त नाफा नोक्सान खाता यो छुट्टै टपिक हो क्या, पहिला हामीले पुरानो सिलेबस अनुसार पढ्दाखेरि प्रोफिट एन्ड लस एकाउन्ट एउटा हो, अनि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट एउटा हो, ब्यालेन्स सिट अर्को हो, तिनवटा हुन्, तर यहाँ कम्बाइन गरिदिएछ है, कम्बाइन गरिदिएछ। त्यस कारणले गर्दा सिरियल नम्बरमा 9वटा टपिक्सहरू भनेर 9वटा सिरियल नम्बर वाइज चाहिँ 9मा राखे तापनि बिचमा कमा कमा गरेर चाहिँ कन्टेन्टहरू चाहिँ अलिक धेरै छ पढ्नुपर्ने है। अथवा बिजनेस एकाउन्ट अन्तर्गतको अथवा व्यावसायिक लेखा प्रणालीको सबै पार्टहरू मोटामोटी रूपमा यसमा पढ्नुपर्ने छ। गभर्मेन्ट एकाउन्टको कुराहरू चाहिँ त्यसमा खासै त्यस्तो छैन। ल अब यो चाहिँ सिलेबस भयो होइन, तपाईँले बुझिहाल्नुभयो। नयाँ अब हामी नयाँ फर्मेट अनुसारले अगाडि कन्टेन्ट त पुरानै हो, तर अब नयाँ कोर्स भन्ने छ अहिले, त्यो हिसाबले चाहिँ मैले एकचोटि सर तपाईँले सिकाइदिएँ। यो किन लेखाएको त मैले सिलेबस भन्दाखेरि तपाईँले फर्स्ट अफ अल अब रिटर्नको पढ्दाखेरि चाहिँ 13वटा टपिक्स के अरे रिटर्नको पढ्दाखेरि चाहिँ तपाईँहरूले फर्स्ट अफ अल सिलेबस राम्रोसँग जान्नुपर्छ कि है। यो पार्टको मात्र होइन, तपाईँले ब्याङ्किङमा के के पढ्ने त होइन, ब्याङ्कको अब ऐतिहासिक विकासक्रम, ब्याङ्कको अवधारणा, ब्याङ्कको परिचय, प्रकारहरू अथवा के के छ त्यहाँ तिमी सर लेख्न सक्नु पर्यो। म्यानेजमेन्टमा तपाईँले के के पढ्ने, 9 7वटा 8वटा 9वटा टपिक्सहरू के छन् सर लेखेर नहेरेर लेख्न सक्नु पर्यो क्या। त्यसै गरेर एकाउन्टमा के यसै गरेर एनहरू 4 कतिवटा 6वटा 7वटा एनको नामहरू जान्नु पर्यो पहिला हो। त्यस कारणले गर्दा पहिला सुरुमा चाहिँ लोकसेवा तयारी गर्ने अथवा रिटर्नको पढ्ने मान्छेले चाहिँ पहिला फर्स्टमा पढ्ने भने सिलेबस हो। जसले सिलेबस जान्छ, जसले सिलेबस नहेरेर लेख्न सक्छ त्यो मान्छेले 20% पढिसक्यो।
कुरा बुझ्नु है, त्यसले 20% परिसक्यो। मैले के पढ्ने भन्ने त नथाहा पाएपछि के पढ्ने भित्र, होइन? हो, त्यस कारणले गर्दा फर्स्टमा चाहिँ सिलेबस राम्रोसँग जान्नुपर्छ है, नहेरेर लेख्न सक्नुपर्छ प्रत्येक खण्डहरू। त्यसको लागि पुरै कण्ठ गरेर बस्ने त सर भन्ने होला फेरि तपाईँले, कण्ठ गरेर बस्नु पर्दैन, बिहान उठ्न बित्तिकै सिलेबस लेख्ने। म त त्यस्तो गर्थेँ पढ्दाखेरि, होइन? आफूले जुन विषयको तयारी गरिरहेको छु, मैले जुन चरणको अथवा जुन के अरे पोस्टको, बिहान फर्स्टमा उठ्न बित्तिकै सिलेबस लेखेर फाल्ने रफमा, कहाँनिर कन्फ्युज भयो फेरि झुक्किएपछि हेर्ने, यसो 5-7 दिन 7-8 दिन लेख्नु त तपाईँलाई कण्ठ भइहाल्छ त्यसपछि, होइन? हो, त्यसले गर्दा पहिला चाहिँ फर्स्टमा सिलेबस जान्नुपर्छ है, किनकि सिलेबस आफैमा सबै प्रश्नहरू हुन् के, यहाँ आउट आउने भन्ने त केही पनि छैन नि, यही भित्रबाट आउँछ नि। त्यसले गर्दा सिलेबस अथवा यो कन्टेन्ट आफैमा क्वेसनहरू हुन्, यति कुरा। त्यसको लागि चाहिँ अब यसरी तपाईँले सर लेख्न सक्नु पर्यो पहिला है। ल, मैले सर लेखेर तपाईँले सिकाएँ। अब हामी जान्छौँ पहिलो टपिक्सबाट जान्छौँ। अब पहिलो टपिक्समा छ हाम्रो अकाउन्टिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भन्ने छ है। ल, 4.1 को ल त्यो मैले स्टार्ट गरेँ अब तपाईँले आज। अब ल 4.1 accounting concept and principle. ल, एकाउन्टिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भन्ने छ, अथवा लेखा प्रणालीको अवधारणा र सिद्धान्तहरू नेपालीमा है, लेखा प्रणालीको अवधारणा र सिद्धान्तहरू भनेको है, अवधारणा र सिद्धान्तहरू, अवधारणा र सिद्धान्तहरू। यसले भनेको सिलेबसले अब तपाईँलाई कसरी कसरी सोध्न सक्छ त्यो त म भनिहाल्छु अहिले पढ्ने सन्दर्भमा, होइन? र लेखा प्रणालीको अवधारणा र सिद्धान्तहरू भन्ने चाहिँ पहिलो टपिक छ। अब अवधारणा भन्नेमा चाहिँ हामीले अब लेखा प्रणालीको समग्र ब्याकग्राउन्डको बारेमा बुझ्नुपर्छ, प्रिन्सिपलहरू त्यसपछि आउँछ है त। ल, अब यो पहिलो टपिक्स भयो। यो पहिलो टपिक्समा म अब तपाईँलाई छलफल गर्न गइरहेको छु अकाउन्टको बारेमा। र पहिलो लेखौँ लेखा प्रणालीको अवधारणा अथवा लेखा प्रणाली भनेर अकाउन्टिङ कन्सेप्ट भनेर लेख्नु। कन्सेप्ट अथवा कन्सेप्ट भन्नाले परिचय भन्ने पनि हो है, लेखा प्रणालीको परिचय भन्ने पढ्नुपर्छ। अब यसमा हामीले लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्ने हो, लेखा अथवा लेखा प्रणाली अथवा what is accounting भन्नेको कुरा हो है। ल अब सुनौ, तपाईँहरू सबै ब्याङ्किङ तयारी गर्ने भन्न बित्तिकै अब तपाईँहरू सबै चाहिँ के हो त, कुन ब्याकग्राउन्डको हो त, कमर्स ब्याकग्राउन्डको हुनुहुन्छ नै पक्का पनि, होइन? तर अब आरबिबीको फोर्थ लेभलमा नन कमर्सले पनि दिन पाउँछ जाँच, होइन? पहिलाको ऊ अनुसारले, सिस्टम अनुसारले। अब अहिले योग्यता पनि अब त्यही नै होला, अब योग्यता चेन्ज हुने भए त भइसक्थ्यो होला, अब चेन्ज भएन भने अब साइन्स पढेकोले पनि दिन पायो, +2 गरेकोले आरबिबी फोर्थमा दिन पाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै अथवा इकोनोमिक्स पढेकोले पनि पाउँछ नेपाल ब्याङ्क लिमिटेडमा, होइन? अब त्यस गरी तपाईँहरू सबै कमर्स ब्याकग्राउन्डको हुनुहुन्छ भन्ने त छैन, नहुनु पनि सक्नुहुन्छ कोही, होइन? अथवा धेरै जस्तो त ब्याङ्किङ पढ्ने भनेका त लगभग लगभग 90% त कमर्स ब्याकग्राउन्डकै हुनुहुन्छ, कोही कोही साइन्स पढेवालाहरू अथवा आर्ट्सबाट पनि पढ्ने चलन हुन्छ, किनभने जाँच दिन पाइने र अब नाम पनि निकालेको पनि हुनुहुन्छ त्यस्ता भनौँ न कमर्सभन्दा बाहिरको ब्याकग्राउन्डले पनि, होइन? भन्ने टपिक्स पनि छ फर्स्टमा। त्यो त छ। ल पहिला हामीले यसलाई गरिरहेको छौँ क्या, एकाउन्टिङ एन्ड बुक किपिङ भन्ने छ एनआरबीमा, त्यो कुरा यसमा पनि जोड दिन्छु मैले है। ल सुन्नु, अब त्यसले गर्दा तपाईँहरू नितान्त रूपमा लेखा भने नितान्त टेक्निकल विषय हो। तपाईँहरू सबै कमर्स पढेको हुनुहुन्छ भन्ने मैले मानेको छैन, कोही नन कमर्स ब्याकग्राउन्डको पनि हुनुहोला। अब त्यसो भए ओ यति धेरै कमर्स पढ्ने मान्छेहरू हुँदो रहेछन्, लेखा त पहिले पढिसकेका हुन्छन्, हिसाब किताब पहिले गरिसकेका हुन्छन्, हामीले त सकिँदैन क्या हो, हामीले त बुझिँदैन क्या हो भन्ने लाग्न सक्छ तपाईँहरूलाई फेरि कमर्स नपढेकाहरूलाई। त्यस्तो होइन, त्यस्तो भए त किन सिलेबसमा दिन्थ्यो होला र, होइन? हो, त्यस कारणले गर्दाखेरि एकदमै नितान्त रूपमा जिरो लेभलबाट पढेकैले पनि के नै जान्नुभएको हुन्छ र, त्यही के अरे जर्नल इन्ट्री गराउनु दिने भने क्लासमा उस्तै पनि आउन्न, होइन? अनि तपाईँको के अरे हिसाब गर्नुभयो आउँछ ट्युसन पढेर यसो यताउता गरेर, थ्योरी कहिले पढ्दैन, न सरले नै पढाइदिएन खासै कलेज पढ्दा थ्योरी, होइन? त्यसले गर्दाखेरि हामीले यहाँ त थ्योरी पढ्ने हो, हिसाबभन्दा पनि थ्योरीलाई बढी प्र्याक्टिस गर्ने हो, जाँचमा पनि थ्योरी नै सोध्छ, होइन? हिसाबको कन्सेप्ट लिँदै थ्योरीलाई हामीले हिट गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू कोही अब त्यस्तो पढेकैले पनि पुरै जानिन्छ भन्ने छैन, त्यस्तो केही पनि मान्नु पर्दैन है। रह्यो कुरा अब यो यदि फिजिकल क्लास हुन्थ्यो भने फर्स्ट अफ अल मैले क्लासमा 5-7 जनालाई उठाएर तपाईँले लेखा प्रणालीको बारेमा अहिलेसम्म के बुझ्नु भएको छ ल भन्नुहोस् भनेर सोध्छु है, दुई चारजनालाई। मैले केही भने होइन, उहाँहरूलाई नै सोध्छु, स्टुडेन्टहरूलाई नै।
कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, अब केही नभन्ने त हुन्न नि त सरले सोधिसकेपछि, अथवा केही न केही त आफ्नो पनि त कन्सेप्ट हुन्छ नि त होइन। यो लेभलको लोकसेवा पढ्ने मान्छे भने 22-25 वर्षको मान्छे होइन, अब केही नजाने भएर पढ्न आउने होइन नि त होइन। के रहेछ त अब हामीले के बुझेका रहेछौँ अथवा नयाँ कुरा के रहेछ, कहाँनिर ग्यापिङ रहेछ, कहाँनिर लिकेज रहेछ भनेर न कोचिङ पढ्ने हो सुधार गर्नको लागि, जान्दै नजाने जिरो भएर पढ्ने होइन कि, त्यो हो कुरा। त्यस कारणले गर्दाखेरि के के भन्नुहुन्छ साथीहरूले होइन, कसैले भन्नुहुन्छ सर लेखा प्रणाली भनेको हिसाब किताब राख्ने हो, कसैले भन्नुहुन्छ सर लेखा भनेको सम्पत्ति आम्दानी खर्च सम्पत्ति दायित्व के कस्तो भयो भनेर जानकारी पाउने हो होइन। कसैले भन्नुहुन्छ सर लेखा भनेको कारोबारहरूको अभिलेख गर्ने प्रणाली हो होइन। कसैले भन्नुहुन्छ सर लेखा भनेको चाहिँ अब फाइनेन्सियल स्टेट वित्तीय विवरणहरू गराएर नतिजा पत्ता लगाउँछ, यसले नाफा नोक्सान कति भयो भनेर जानकारी दिन्छ, एसेट्स कति छ, ल्याबिलिटी कति छ भनेर जानकारी दिन्छ, रिजर्भमा पैसा कति छ भनेर जानकारी दिन्छ भन्नुहुन्छ। कोही कोहीले भन्नुहुन्छ अकाउन्टिङ भनेको चाहिँ समग्र सङ्गठनलाई ट्रान्सपरेन्ट गर्ने अथवा पारदर्शी बनाउने, लगानीकर्ताहरू अथवा ग्राहकलाई एउटा आर्थिक रूपले विश्वास दिलाउने, हाम्रो कारोबार फेयर छ है भनेर विश्वास दिलाउने एउटा साधन हो अथवा माध्यम हो। कसैले भन्नुहुन्छ लेखा प्रणाली भनेको एउटा विधि हो, प्रक्रिया हो, प्रिन्सिपल हो भन्नुहुन्छ। आउँछ एन्सर क्लासबाट होइन। त त्यो तपाईँले भन्ने कुरा मैले अहिले अनलाइनमा आफैले भनिरहेको छु अथवा आफैले भन्नु परेको छ यहाँ, त्यसरी बुझ्ने है। त्यस कारणले गर्दा ठिकै छ। अब यहाँ चाहिँ आफै टिचर बन्नुपर्छ, आफै अब स्टुडेन्ट पनि हुनुपर्छ क्या। यहाँ तपाईँलाई त्यसरी नै मैले अब अलिकति अवधारणा दिनुपर्ने हुन्छ, यहाँ फिजिकल क्लास भए त्यस्तो हुन्थेन। ल ठिकै छ। तथापि अब समग्रमा भन्दाखेरि हामीले के बुझ्छौँ त भन्दाखेरि लेखा भनेको एकदम नितान्त टेक्निकल विषय हो, यो हिसाब किताब हो है। सङ्गठनले गरेको फाइनेन्सियल ट्रान्जेक्सनहरूको अथवा वित्तीय कारोबारहरूको व्यवस्थित रूपले अभिलेख राख्ने एउटा माध्यम अथवा के हो त विधि अथवा प्रक्रिया अथवा प्रोसेस के हो त लेखा प्रणाली हो भनेर भन्छौँ हामीले समग्रमा भन्दाखेरि अथवा सर्टकटमा भन्दाखेरि है। र लेखा कुनै पनि सङ्गठनको आर्थिक दर्पण अथवा फाइनेन्सियल मिररको रूपमा रहेको हुन्छ र यसले चाहिँ सङ्गठनको सुरुदेखि अन्तिमसम्म भएका आर्थिक कारोबार अथवा क्रियाकलापहरूलाई व्यवस्थित रूपले अथवा लेखाका सर्वमान्य सिद्धान्त तथा मूल्य मान्यता, अकाउन्टिङ एक्ट्सहरू, गाइडलाइन्सहरू, प्रोसिडर्सहरूलाई बेस मान्दै होइन, यसले चाहिँ सङ्गठनको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई अभिलेख राखेर अन्तिम तथ्याङ्क तथा सूचनाहरू, वित्तीय जानकारी तथा सूचनाहरू उपलब्ध गराउने काम गर्छ। त्यसैले लेखालाई हामीले के भन्छौँ त भन्दा सङ्गठनमा पारदर्शिता, जवाबदेहिता, कार्यदक्षता होइन, औचित्यता र विश्वसनीयता, रिलायबिलिटी अथवा विश्वसनीयता कायम गराउने एउटा के हो त माध्यम हो अथवा औजार हो अथवा टुल्स हो भनेर भन्छौँ लेखालाई। यो त नितान्त सैद्धान्तिक कुरा भयो होइन, मैले भनेको कुरा त यो हो भने तर सिद्धान्त त भयो। त्यस कारणले गर्दाखेरि अब हामीले लेख्नै पर्दाखेरि कति लेख्ने, के लेख्ने भन्ने कुरा आउँछ फेरि। त्यस कारणले गर्दा लेखा भनेको चाहिँ सङ्गठनमा भएका आर्थिक कारोबार तथा गतिविधिहरू अथवा क्रियाकलापहरूलाई व्यवस्थित रूपले होइन, लेखाका मान्य सिद्धान्तहरू अथवा कानुन अनुसार व्यवस्थित रूपले अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्ने र ती फाइनेन्सियल स्टेटमेन्टहरूको व्याख्या र विश्लेषण गरी सम्बन्धित सरकारवालाहरूलाई वित्तीय सूचना तथा जानकारीहरू, फाइनेन्सियल इन्फर्मेसनहरू उपलब्ध गराउने समग्र विधि र प्रक्रियालाई लेखा प्रणालीको रूपमा बुझिन्छ। This is a process है। लेखा प्रणाली एउटा टेक्निक हो अथवा प्रोसेस हो होइन। हामीले जे काम पनि त एउटा विधिबाट प्रक्रिया अनुसार गरेर आउँछौँ नि त होइन। तपाईँहरू पनि अहिले लोकसेवाको तयारीमा एउटा प्रोसेसमा हुनुहुन्छ होइन त। अब सुन्नु, विज्ञापन हुन्छ होइन, विज्ञापन हुन्छ, तपाईँले फर्म फिलअप गर्नुहुन्छ, त्यसपछि अनि तपाईँको फर्म एप्रुभ हुन्छ, तपाईँले अनि इक्जाम दिनुहुन्छ, अनि रिजल्ट आउट हुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ, अनि तपाईँले लास्टमा एपोइन्टमेन्ट अथवा नियुक्ति पत्र बुझ्नुहुन्छ अथवा सिफारिस गर्छ लोकसेवा आयोगले होइन। यी हेर्नु त, यो पनि एउटा प्रक्रिया भयो नि त हो। त्यस्तै गरेर तपाईँले नियुक्ति पत्र बुझ्ने लास्ट टार्गेट भए जस्तै गरेर लेखा प्रणालीको अन्तिम टार्गेट अथवा अब्जेक्टिभ भनेको के त? सङ्गठनमा नाफा नोक्सान पत्ता लगाउने, यथार्थ फाइनेन्सियल पोजिसन के कस्तो छ त, एसेट्स कति छ, ल्याबिलिटी कति छ, क्यापिटल कति छ, रिजर्भमा पैसा कति छ र सङ्गठनको अहिलेको कन्डिसन के छ भनेर पत्ता लगाउनु यसको अल्टिमेट गोल हो। त्यो गोल पत्ता लगाउनको लागि एकैचोटि पत्ता लाग्छ त भन्ने लाग्दैन। यस्तै गरेर प्रक्रियामा जानु पर्यो, यस्तै गरेर प्रोसेसमा जानु पर्यो। फर्स्टमा त हामीले के गर्नु पर्यो त? फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छन् सङ्गठनमा अथवा अर्गनाइजेसनमा वित्तीय कारोबारहरू अथवा ट्रान्जेक्सनहरू हुन्छन् होइन। जस्तो अहिले म व्यवस्थित तरिकाले गराउँछु, फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छन्, त्यस्ता ट्रान्जेक्सनलाई हामीले रेकर्डिङ गर्छौँ। फर्स्टमा जर्नल इन्ट्रीको माध्यममा रेकर्डिङ गर्छौँ। त्यसपछि के गर्छौँ त? क्लासिफिकेसन, वर्गीकरण गर्छौँ। त्यसपछि के गर्छौँ त? समराइजिङ गर्छौँ। त्यसपछि के गर्छौँ त? फाइनेन्सियल स्टेटमेन्ट तयार गर्छौँ। फाइनेन्सियल स्टेटमेन्टमा के पर्छ? पिएल एकाउन्ट पर्छ, ब्यालेन्स सिट पर्छ, क्यास फ्लो स्टेटमेन्ट लगायतका विवरणहरू पर्छन्। त्यसपछि बल्ल अनि के हुन्छ त? इन्फर्मेसनहरू अनि यो यहाँबाट आउने हो। नाफा नोक्सान खाता गराएपछि नाफा नोक्सान पत्ता लाग्छ, ब्यालेन्स सिट गराएपछि फाइनेन्सियल पोजिसन पत्ता लाग्छ, क्यास फ्लो स्टेटमेन्ट गराएपछि net change in cash balance पत्ता लाग्छ। भनेपछि यो पनि त एउटा के रहेछ त हेर्नु त, यो पनि त एउटा प्रोसेस रहेछ नि त, प्रक्रिया रहेछ होइन? हो, त्यस कारणले गर्दाखेरि लेखालाई संक्षिप्त रूपले भन्दाखेरि चाहिँ accounting is the process of find out actual financial position अथवा actual operating result, analysis the financial statement and provide financial information to stakeholders भन्छौँ कि। अब लास्टमा चाहिँ एनालाइसिस गरेर कोर निचोड निकालेर।